हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, आज हामी लेसन 31 मा प्रयोग भएको ग्रामरहरू चाहिँ लिएर आइसकेको छौँ है। लेसन 31 मा हामीले पढ्ने ग्रामर भनेको चाहिँ पहिला भोलिसनल फर्म, जसलाई चाहिँ जापानिज भाषामा इकौकेई भनेर पनि भनिन्छ है। यो फर्म हामीले पहिले पढिसक्यौँ N5 मा, सायद लेसन 6 मा हामीले पढेको मास्यौ भन्ने है। जस्तै अब गरौँ, खाउँ, ताबे मास्यौ, योमी मास्यौ है, मास्यौ। त्यसै गरी प्रश्न गर्दाखेरि बेन्क्योसी मास्यौका है। यो मास्यौको प्लेन फर्म पढ्छौँ हामीले। मास्यौको प्लेन फर्मलाई भोलिसनल फर्म भनिन्छ है, जसलाई चाहिँ जापानिज भाषामा इकौकेई भनेर पनि भनिन्छ। त्यसै गरी दोस्रोमा हामीले भोलिसनल फर्मलाई प्रयोग गर्न तो ओमोत्ते इमासँग प्रयोग गर्न सिक्नेछौँ है। तेस्रोमा भर्बको डिक्सनेरी फर्म जिस्योकेई भनेको डिक्सनेरी फर्म चुमोरी देशसँग प्रयोग गर्न सिक्नेछौँ। फोर्थमा भर्बको डिक्सनेरी फर्म अथवा नाउनको डिक्सनेरी फर्म योतेई देशसँग प्रयोग गर्न सिक्नेछौँ। फिफ्थमा मादा भर्बको ते फर्म इमासेनसँग प्रयोग गर्न सिक्नेछौँ। त्यसै गरी छैठौँमा योतिर उतातिर कोसोको प्रयोग गर्न राम्रोसँग सिक्नेछौँ। हामी छोटकरीमा चाहिँ अब मास्यौकाको अलिकति रिभिजन गरौँ है, यसको प्रयोग र अर्थको बारेमा, जुन हामीले पहिला पनि N5 मा पढिसक्यौँ है। त्यसै गरी भोलिसनल फर्म भनेको के हो भनेर, जस्तै अब तपाईको नेपालीमा अर्थ हौ है, let's form, मास्यौको सर्टकट प्लेन फर्मलाई नै भोलिसनल फर्म भनेर भनिन्छ। यो चाहिँ दुई तरिकाले प्रयोग गरिन्छ, एउटा आफ्नो सुझाव दिनको लागि र अर्को चाहिँ आफ्नो इच्छा देखाउनको लागि। फ्युचरमा मैले यस्तो गर्नेछु या भोलि गर्नेछु भनेर चाहिँ आफ्नो इच्छा इरादा देखाउनको लागि पनि यो भोलिसनल फर्म, जसरी हामीले मास्यौको प्रयोग गर्थ्यौँ त्यसरी नै यसको पनि प्रयोग गर्ने के है। मास्यौको प्लेन फर्म भनेकै भोलिसनल फर्म हो, हामीले यसरी बुझ्नु पर्यो है। तर यो भोलिसनल फर्म प्रयोग गर्ने भनेको कस्तोलाई हो भने आफ्नो साथीभाइ जसलाई चाहिँ अब सम्मान नगरे पनि हुन्छ कि है, आफ्नो नजिकको मान्छेहरू हुन्छ नि साथीभाइहरूमा, अब जस्तो हाम्रो नेपालमा चाहिँ तिमी अथवा त भनेर जसलाई चल्छ हैन, उनीहरूसँग चाहिँ यो भोलिसनल फर्मको प्रयोग गर्न सकिन्छ। तर जो रेस्पेक्टेड मान्छेहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ फेरि मास्यौकै है, मास्यौको फर्मै युज गर्नुपर्छ, तर साथीभाइहरूसँग चाहिँ मास्यौको प्लेन फर्म युज गरे हुन्छ। त्यसै गरी फर्स्ट ग्रुप भर्बलाई है, अब हामीहरूले भायोलेसन फर्म इकौकेई भनेको के हो भनेर बुझ्यौँ। अब भर्बहरूलाई चाहिँ कसरी भायोलेसन फर्ममा चेन्ज गर्ने त है, इकौकेईमा चेन्ज गर्ने। तीनवटा ग्रुपको भर्ब हुन्छ जापानमा, first group verb, second group verb र थर्ड ग्रुप भर्ब। अब फर्स्ट ग्रुप भर्बलाई इकौकेईमा लिएर जानको लागि स्टेप 1 तपाईहरुले त्यहाँ हेर्न सक्नुहुन्छ। मास फर्ममा मास अघिको अन्तिमको ई स्वरलाई ओ स्वरमा परिवर्तन गर्नुहोस् र त्यसपछि उ थप्नुहोस् रे है। के छ त अब जस्तै तपाईको हामीहरूले इक्जाम्पल हेरौँ, त्यहाँ नोमी मास छ है। नोमी मासको के गर्ने त अब इकौकेई फर्ममा मास्यौको प्लेन फर्ममा लिएर जानको लागि नोमी मासको मास नलेख्ने है, मासको सट्टामा अलवेज उ लेख्ने। फर्स्ट ग्रुपलाई प्लेन फर्ममा मास्यौको प्लेन फर्ममा लिएर जानको लागि मास हटाएर मासको सट्टामा उ लेख्ने र मासको अगाडि जुन ई स्वर आएको हुन्छ जस्तै इ ची री नि मी बी कि गी सी है, यो मासको अगाडि जति पनि ई स्वर आएको हुन्छ त्यो ई स्वरलाई त्यसैको ओ स्वरमा लिएर जाने। अब नोमी मास, मासको अगाडि मी छ, मीको ओ स्वर के हो त मो है, नोमौ है, नो लेख्ने, मीको सट्टामा मीको ओ स्वर मो लेख्ने अनि मासको सट्टामा उ। अब तपाईले नोमी मास्यौ नभनेर नोमौ भन्दा पनि भयो। त्यसै गरी योमी मासको योमौ, खाकी मासको खाकौ, कीको ओ स्वर को, मासको सट्टामा उ, इकी मासको इकौ, हानासी मासको हानासौ। यसरी नै तपाईहरुले अरू पनि फर्स्ट ग्रुप भर्बहरूलाई लिएर चाहिँ प्र्याक्टिस गर्नुहोला है, इकौकेईमा लिएर जाने। अब हामीहरूले चाहिँ के के सिक्यौँ त, जस्तै नाइ फर्म बनाउँदाखेरि फर्स्ट ग्रुपलाई मासको अगाडि रहेको ई स्वरलाई त्यसैको आ स्वरमा लिएर जाने। पोटेन्सियल फर्म बनाउँदाखेरि मासको अगाडि रहेको ई स्वरलाई ए स्वरमा लिएर जाने। त्यसै गरी अब इकौकेई बनाउँदाखेरि चाहिँ मास अगाडि रहेको ई स्वरलाई त्यसैको ओ स्वरमा लिएर जाने है। यसरी नै अब तपाईहरुले चाहिँ फर्स्ट ग्रुपलाई बनाउन ट्राई गर्नुहोला।
बस हामीहरूलाई चाहिँ बेसिक कुरा के थाहा पाउनु पर्यो त, फर्स्ट ग्रुपलाई इकौकेमा लिएर जानको लागि मास नलेख्ने, मासको सट्टामा ऊ लेख्ने र मासको अगाडि रहेको ई स्वरलाई त्यसैको ओ स्वरमा लिएर जाने। अब की को ओ स्वर को, सी को ओ स्वर सो, जी को ओ स्वर जो है, त्यसै गरी पी को ओ स्वर पो, यसरी नै। त्यसै गरी अब सेकेन्ड ग्रुपलाई चाहिँ कसरी लिएर जाने रहेछन् त्यो हेरौँ त। सेकेन्ड ग्रुपमा लिएर जानको लागि मास हटाउनुहोस् र यो थप्नुहोस् रे। ल हेर्नु, सेकेन्ड ग्रुपलाई सजिलो रहेछ है, मास नलेख्ने, अरू सबै जस्तोको त्यस्तै हुन्छ, मास नलेखेर मासको सट्टामा यौ लेखिदिने। जस्तै ताबे मासको ताबे यौ, खाऊ, ताबे मास्यौ र ताबे यौ एउटै हो। त्यसै गरी मी मासको मी यौ है, मास नलेखेर यौ लेखिदिने। ओबोए मासको ओबोए यौ। त्यसै गरी स्टेप 3 है, अब तपाईँको थर्ड ग्रुप भर्बलाई कसरी लिएर जाने त? थर्ड ग्रुपमा हामीलाई खालि के याद हुनु पर्यो भने किमासको कोयौ हुन्छ, त्यसै गरी सीमासको सियौ, मास नलेखेर सीमासको सियौ र किमासको कोयौ। उदाहरणहरू हेर्नु त, सीमासको सियौै भयो, किमासको कोयो। अब तपाईँहरूले यसैलाई चाहिँ इक्जाम्पलहरूसँग पनि बनाउन सक्नुहुन्छ। जस्तै बेन्क्यौ सीमास थर्ड ग्रुप भर्ब भयो होइन, बेन्क्यौ सियौ भनिदिए भयो। त्यसै गरी अब जस्तै निहोन ए किमास, निहोन ए कोयौ है। त्यसै गरी सिन्पाई सिमास, सिन्पाई सियौ है। रियोकौ सिमास, रियोकौ सियौ। हामीहरूलाई चाहिँ के थाहा हुनु पर्यो भने फर्स्ट ग्रुपलाई चाहिँ इकौकेमा लिएर जानको लागि मास नलेखेर मासको सट्टामा ऊ लेख्ने र मासको अगाडि रहेको ई स्वरलाई त्यसैको ओ स्वरमा लिएर जाने है। त्यसै गरी सेकेन्ड ग्रुपलाई मास नलेखेर यौ लेख्दा मात्रै भयो र थर्ड ग्रुपलाई चाहिँ सीमासको सियौ र किमासको कोयौ। तपाईहरूले चाहिँ यो प्र्याक्टिस गर्नुहोला है, फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप र थर्ड ग्रुपलाई इकौकेमा लिएर जान। अब हामीहरूले मास फर्मबाट इकौकेई फर्ममा त लिएर जान सिक्यौँ, अब प्लेन फर्मबाट इकौकेईमा कसरी लिएर जाने त है? फर्स्ट ग्रुपलाई इकौकेईमा लिएर जानको लागि प्लेन फर्मबाट जस्तै अब नोमु छ है, मु छ नि त, ऊको स्वर आइरहेछ है, ऊको स्वरलाई त्यही ओ स्वरमा लिएर जाने। अघि न मास फर्ममा लिएर जाँदा मासको अगाडि रहेको ई स्वरलाई ओ स्वरमा लिएर गइन्थ्यो, यहाँ पनि त्यही हो। अब जस्तै तपाईँको फर्स्ट ग्रुप प्लेन फर्ममा आउँदाखेरि ऊको स्वर आउँछ है, नोमी मासको प्लेन फर्म नोमु हुन्छ हो। अब त्यो मु जुन छ त्यो मुलाई ओ स्वरमा लिएर जाने, नो मो भयो अनि ऊ थपिदिने है, अन्तिममा ऊ थपिदिने। फर्स्ट ग्रुपको प्लेन फर्मलाई इकौकेमा लिएर जाँदाखेरि जस्तै अब हामीहरूले सोचौँ नोमी मास, अघि नै हामीले नोमी मास भनेर बनाएको थियौँ। नोमी मासलाई लिएर जाँदाखेरि के थियो त, मासको सट्टामा ऊ लेखिरहेको थियौँ र मासको अगाडि रहेको मी स्वरलाई त्यसैको ओ स्वरमा मो, नोमो भनिरहेको थियो। त्यही गरी यहाँ नोमी मासको प्लेन फर्म नोमु भयो, नोमुको पनि इकौकै नोमौ नै हो है। मु हुन्छ, मुलाई ओ स्वरमा लिएर जाने, मुको ओ स्वर मो भयो अनि ऊ लेखिदिने नोमौ है। सेम हो, खालि अलिकति बेसिक मात्रै हामीलाई याद हुनु पर्यो। प्लेन फर्मबाट लिएर जाने र मास फर्मबाट लिएर जाने तरिका त्यही हो, सेम हो। ल अब सेकेन्ड ग्रुप र थर्ड ग्रुपलाई पनि हेरौँ। त्यसै गरी सेकेन्ड ग्रुप र थर्ड ग्रुपमा पनि बन्ने सेम हो। अघि जसरी मास फर्मबाट हामीले इकौकेमा लिएर जान सिकेको थियौँ, यहाँ पनि सेम त्यही हो है। प्लेन फर्ममा के छ त अब सेकेन्ड ग्रुपलाई जस्तै ताबेरु हुन्छ, रुको सट्टामा यो उ लेखिदिने ताबे यौ। त्यसै गरी थर्ड ग्रुपको सुरुको सियौ हुने भयो र कुरुको कोयौ हुने भयो। हामीहरूलाई खालि तरिका थाहा हुनु पर्यो कि है, प्लेन फर्मबाट कसरी लिएर जाने, मास फर्मबाट कसरी लिएर जाने, रिजल्ट सेम हो है। खालि चाहिँ फरक भनेको के छ भने जस्तै प्लेन फर्ममा चाहिँ तपाईँको फर्स्ट ग्रुपलाई इकौकेमा लिएर जानको लागि जस्तै नोमीमासको नोमु हुन्छ है, मुको सट्टामा उ लेखिदिने र त्यो मुलाई चाहिँ ओको स्वरमा लिएर जाने नोमो है। त्यसै गरी मासमा हुँदाखेरि नोमीमास भयो भने मासको सट्टामा उ लेख्ने, त्यो मी मासको अगाडि जुन मी स्वर आएर छ मीलाई चाहिँ मोमा लेखिदिने नोमो। रिजल्ट सेम हो है, चाहे त्यो फर्स्ट ग्रुपलाई होस्, सेकेन्ड ग्रुपलाई होस्, थर्ड ग्रुपलाई होस्, खालि हामीलाई तरिका थाहा हुनु पर्यो कि प्लेन फर्मबाट लिएर जान पनि हामीलाई सजिलैले आउनु पर्यो र मास फर्मबाट लिएर जान पनि हामीलाई सजिलै आउनु पर्यो। अब प्लेन फर्ममा भर्ब छ, प्लेन फर्मबाट इकौकेमा लिएर जानको लागि हामीलाई मास फर्ममा लिएर जानु नपरोस् के पहिला है, हामीलाई चाहिँ सजिलै तरिकाले आओस्। त्यसरी चाहिँ तपाईँहरूले बेसिक आइडियाहरू थाहा पाउनु होला है राम्रोसँग इक्जाम्पल गर्दै। त्यसै गरी इकौकेको प्रयोग गरेर केही वाक्यहरू बनाएको यहाँ हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला छ हायाकु ओकियो हैन, ओकिमास भनेको सेकेन्ड ग्रुपमा पर्छ। सेकेन्ड ग्रुपलाई इकौकेमा लिएर जानको लागि के गर्नु पर्यो त? मास हटाउने, मासको सट्टामा यो लेखिदिने, हायाकु ओकियो भनेको छिटो उठौँ। त्यसै गरी निबानमा हेरौँ, क्योवा देन्सियादे इकौ इकिमास फर्स्ट ग्रुप भर्ब, मास हटाउने, मासको सट्टामा उ लेख्ने, मासको अगाडि रहेको कि अक्षरलाई त्यसैको ओ अक्षरमा लिएर जाने, कि को ओ अक्षर को, क्योवा देन्सियादे इकौ आज रेलबाट जाउँ। त्यसै गरी सानबान आसिता कोनो सिगोतो ओ हाजिमेयौ, भोलि यो काम सुरु गरौँ है, हाजिमे मासको इकौके हाजिमेयौ। त्यसै गरी योनबान तोमोदाची नि आइनी इकौ, साथीलाई भेट्न जाउँ, इकिमास। त्यसै गरी गोबान चिजु ओ खाकौ, नक्सा कोरौँ, खाकीमासको इकौके खाकौ। त्यसै गरी रोकुबान बान गोहान चुकुरौ, बेलुकाको खाना बनाऊ है, चुकुरीमास। त्यसै गरी कोनो निमोचु ओ ओकुरौ, यो सामान पठाऊ, ओकुरीमास। यामानी नोबोरौ, पहाड चढौँ, नोबोरीमास। हिरु गोहान वा सोतोदे ताबेयौ, दिउँसोको खाना बाहिर खाऊ, ताबेमास। खारेनी तेगामियो खाकौ, उनीलाई चिठी लेखौँ, खाकीमासबाट। त्यसै गरी अलिकति कम्प्लिकेटेड इक्जाम्पलहरू बनाएको छु मैले। हिकौकीगा ओकुरेता खारा मौ सुकोसी मातौ है, माची मासबाट मातौ, प्लेन ढिलो भयो त्यसैले अलि पर्खौँ। तोमोदाचिनी तेचुदात्ते मोराएरु यौनी जिबुन्दे सेचुमेइ सियौ है, सिमासको सियौ, साथीले सघाउन सकोस् भनेर आफैले स्पष्ट गर। अब साथीले हेल्प गरोस् भनेर आफूले चाहन्छौँ नि त, त्यही मारे साथीलाई स्पष्ट गरिदिनु पर्यो कि मलाई तपाईँको हेल्प चाहिन्छ है भनेर है। त्यसै गरी 13 नम्बरमा हेरौँ, ओकुरेनाइ यौनी जिखानो मामोरौ भनेको ढिलो नहोस् भनेर समयमा गरौँ। त्यसै गरी जिउ योनबानमा देनवादे हानासु यौरी जिखानो चुकुत्ते आइनी इकौ, फोनमा कुरा गर्नुभन्दा समय बनाएर भेट्न जाउँ। तपाईहरूले पनि यसरी इक्जाम्पल बनाउँदै ग्रुप 1, ग्रुप 2 र ग्रुप 3 भर्बहरूलाई चाहिँ इकौकेमा लिएर जान प्रयास गर्नुहोला। ल अब आजको नेक्स्ट ग्रामर पोइन्टतिर लागौँ। ल मिन्नासान, हामीहरूलाई भोलिसनल फर्म इकौकेई फर्ममा चाहिँ लिएर जान भर्बहरूलाई आइसकेपछि चाहिँ अब हामी पहिलो ग्रामर प्याटर्न स्यौ है, let's do. स्यौ भनेको चाहिँ के को इकौकेई हो त? सिमासको है, सिमासको इकौकेई स्यौ। सिमास्यौ अनि स्यौ भन्नु एउटै हो, खालि सिमास्यौ भनेको चाहिँ रेस्पेक्टफुल मान्छेहरूसँग सिमास्यौ भनिन्छ भने आफ्नो साथीभाइहरूसँग स्यौ भनिन्छ है, जसको अर्थ चाहिँ let's do अथवा गरौँ भन्ने अर्थ दिन्छ। यो प्रयोग तब हुन्छ जब तपाईँ कसैलाई केही गर्नको लागि आमन्त्रण गर्नुहुन्छ। यसको अर्थ हुन्छ साथै मिलेर केही गरौँ, जस्तै इस्योनी सिमास्यौ सँगै गरौँ, इस्योनी सियौ सँगै गरौँ है। अब रेस्पेक्टेड मान्छेलाई भन्दा सिमास्यौ, आफ्नो साथीभाइहरूसँग भन्दा सियौ भनिन्छ। इकौकेमा लिएर जाने है, जुन हामीले सिकेको अघि भर्खर। अब तपाईँको यसलाई प्रयोग गर्ने तरिका हामीले अघि नै पनि सिकिसक्यौँ। सुरुको सियौ भयो, ताबेरुको ताबेयौ है, सेकेन्ड ग्रुपलाई मास हटाएर यौ लेखिन्छ। त्यसै गरी फर्स्ट ग्रुपमा मासको अगाडि रहेको ई स्वरलाई त्यसैको ओ स्वरमा लिएर जाने अनि मासको सट्टामा ऊ लेखिदिने। ल अब हामी यसलाई लिएर केही इक्जाम्पलहरू बनाउँ। ल मिन्नासान, हामीहरूले इकौकेई है भोलिसनल फर्म भनेको के हो भनेर पनि बुझ्यौँ। भोलिसनल फर्मलाई चाहिँ ग्रुप 1, ग्रुप 2, ग्रुप भर्बलाई भोलिसनल फर्ममा लिएर जान पनि सिक्यौँ है। त्यसै गरी अब दोस्रोमा हामीले जब भोलिसनल फर्ममा लिएर जान सकिसक्यौँ, त्यसै गरी स्यौ फर्म पनि सिक्यौँ है, सिमासको इकौकेई फर्म स्यौ फर्म, त्योबाट हामीले वाक्यहरू पनि बनाउन सिक्यौँ। अब दोस्रोमा चाहिँ हामीले सिक्छौँ भर्बको भोलिसनल फर्म इकौकेई फर्मसँग चाहिँ तो ओमोत्ते इमासको प्रयोग कसरी गर्ने र त्यसले के अर्थ दिन्छ त।
है। जस्तै अब तपाईले चाहिँ भविष्यमा केही काम गर्ने योजना बनाउनु भएको छ, तब चाहिँ हामीले यो फर्म प्रयोग गर्न सकिन्छ। भर्ब छ भने अब त्यो फर्स्ट ग्रुप हो कि सेकेन्ड ग्रुप हो कि थर्ड ग्रुप, त्यो भर्बलाई इकौकेमा लिएर जाने अनि तो ओमोत्ते इमास चाहिँ प्रयोग गर्न सकिन्छ, जसले चाहिँ नेपालीमा अर्थ कुनै पनि कुरा गर्ने सोच्दैछु भन्ने चाहिँ अर्थ दिन्छ है। अब जस्तै तपाईले भविष्यमा केही योजना बनाउनु भयो होला है, तपाईले यस्तो योजनाहरू बनाउँदाखेरि चाहिँ त्यतिखेर यो फर्महरूको प्रयोग गर्न हामीले सकिन्छ। यसको प्रयोग गर्ने तरिका मैले भने भर्बलाई इकौकेमा लिएर जाने अनि तो ओमोत्ते इमास प्रयोग गर्ने है। ल केही इक्जाम्पलहरू हेरौँ, अझै क्लियर हुन्छ। ल मिन्नासान हामी उदाहरणहरू हेरौँ त। तो ओमोत्ते इमास चाहिँ भर्बको इकौकेसँग कसरी प्रयोग गर्न सकिन्छ। जस्तै आसिता जितेन्स्यानी नोरौ तो ओमोत्ते इमास है। नोरौ कहाँबाट भएको त? नोरिमाससँग। भर्बलाई इकौकेमा लिएर जाने अनि तो ओमोत्ते इमास। यदि तपाईले केही योजना गर्नुभएको छ भविष्यको लागि लिएर है, आसिता भनेको भोलि भएको भविष्य नै भयो है, भोलि साइकल चढ्ने सोच्दैछु। आसिता जितेन्स्यानी नोरौ तो ओमोत्ते इमास, नोरिमासको इकौके नोरौ। फर्स्ट ग्रुप भर्ब मासलाई हटाएर उ लेख्ने र मासको अगाडि री हुन्छ, रीको ओसोर रो, नोरौ है। त्यसै गरी निबानमा हेरौँ, राइस्यु तोमोदाची नि आइनी इकोउ तो ओमोत्ते इमास, इकिमासको इकौके इकौ भयो है। अर्को हप्ता साथीलाई भेट्न जाने सोच्दैछु। त्यसै गरी सानबान माइनिची उन्दौ सियौ तो ओमोत्ते इमास, सिमासको सियौ, हरेक दिन व्यायाम गर्ने सोच्दैछु। कोन्दो यामा ए नोबोरौ तो ओमोत्ते इमास, अर्को पटक पहाड चढ्ने सोच्दैछु, नोबोरिमासको नोबोरौ। गोबान निहोन्गो ओ मोत्तो बेन्क्यो सियौ तो ओमोत्ते इमास, जापानिज भाषा अझै बढी पढ्ने सोच्दैछु है। बेन्क्यो सिमासको इकौके बेन्क्यो सियौ। ल मिन्नासान, यो भयो हाम्रो दुईटा ग्रामर पोइन्ट हामीले सिक्यौँ। अब हामी तेस्रो ग्रामर पोइन्टतिर जाउँ। त्यसै गरी हाम्रो नेक्स्ट ग्रामर पोइन्ट रहेछ भर्बलाई जिस्योकेईमा लिएर जाने डिक्सनरी फर्ममा अनि चुमोरी देश है। केही पनि काम गर्ने अथवा खाने योजना छ, भेट्ने योजना छ है, चुमोरी भनेको योजना है। अब के छ भने यहाँ हेर्नु त सुरुको पोइन्ट, केही गर्न निश्चित योजना अथवा इरादा देखाउन प्रयोग गरिन्छ। अब तपाईले चाहिँ केही गर्ने सोच्नुभयो मात्रै है, मात्र सोच्नुभयो भने तो ओमोत्ते इमासको प्रयोग गर्ने। अब तपाईले सोच्ने मात्रै होइन, तपाईले योजनै बनाउनु भयो, ल मैले गर्ने नै हो भनेर योजनै बनाउनु भयो भने त्यतिखेर चाहिँ भर्बलाई डिक्सनरी फर्ममा लिएर गएर चुमोरी देशको प्रयोग गरिन्छ है। नेपालीमा यसको अर्थ हुन्छ म यो अब खाने योजना गर्दैछु है, अब भोलि साथीलाई भेट्ने योजना छ है, पर्सि काठमाडौँ जाने योजना छ है, कुनै पनि कुरा गर्ने योजना, अब स्पष्ट योजना के तपाईको योजना त्यो अब दृढ हो है, पक्का हो भनेपछि त्यहाँ त्यो टाइममा चाहिँ चुमोरी देशको प्रयोग गर्न सकिन्छ। तपाईको सोच स्पष्ट छ है, अब भोलि साथीलाई भेट्ने तपाईको चाहिँ योजना स्पष्ट छ, सोच स्पष्ट छ भने त्यतिखेर चाहिँ चुमोरी देशको प्रयोग गर्न सकिन्छ है। तो ओमोत्ते इमास भन्दा अझ बलियो निर्णय देखाउँछ अरे यसले है। चुमोरी देशले चाहिँ तो ओमोत्ते इमास भन्दा अलि बढी फोकस गर्छ। त्यसै गरी यो बनाउने तरिका के छ त, क्रियाको जिस्योकेई भनेको डिक्सनरी फर्म, क्रियालाई डिक्सनरी फर्ममा लिएर जाने अनि चुमोरी देशको हामीले चाहिँ प्रयोग गर्न सकिन्छ। ल केही इक्जाम्पलहरू हेरौँ त मिन्नासान। जस्तै अब पहिलो नम्बरमा छ आसिता हायाकु ओकिरु चुमोरी देश रे है। ओकिमासको प्लेन फर्म के हुन्छ त, ओकिरु हुन्छ। ओकिरु भर्बलाई डिक्सनरी फर्ममा लिएर जाने अनि चुमोरी देश थप्ने हैन, भोलि छिटो उठ्ने योजना छ। अब सोचेको छु भन्दाखेरि चाहिँ के हुन्छ त, फेरि भोलि छिटो उठ्ने सोचेको छु भन्दाखेरि चाहिँ तपाईको अब उसमा लिएर जाने, इकौकेईमा लिएर जाने हैन। अब तपाईको ओकिमासको इकौकेई के हुन्छ त, ओकियौ है, ओकियौ तो ओमोत्ते इमास। तर यहाँ चाहिँ अब उसको चाहिँ योजनै छ, स्पष्ट छ, ऊ भोलि चाँडै उठ्छु भनेर, त्यसैले चाहिँ ओकिरु चुमोरी देश भनेर प्रयोग भएको है। भर्बलाई डिक्सनरी फर्ममा लिएर गएर अनि चुमोरी देश। त्यसै गरी निबानमा हेरौँ, कोनबान देनवा ओ सुरु चुमोरी देश, आज बेलुका फोन गर्ने सोच छ है, सीमासको सुरु। निहोन गो ओ माइनिची बेन्क्यो सुरु चुमोरी देश, जापानी भाषा हरेक दिन पढ्ने योजना छ, बेन्क्यो सिमासको बेन्क्यो सुरु। क्यौ नो योरु पिज्जा ओ ताबेरु चुमोरी देश, आज राति पिज्जा खाने योजना छ है, ताबेमासको ताबेरु। राइनेन निहोन ए इकु चुमोरी देश, अर्को वर्ष जापान जाने योजना छ, इकिमासको इकु। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ, निचियोबी नि कौएन दे सानपो ओ सुरु चुमोरी देश है, सानपो ओ सिमासको सानपो ओ सुरु, आइतबार पार्कमा हिँड्ने सोच छ। स्यौराई इस्यानी नारु चुमोरी देश, भविष्यमा डाक्टर बन्ने योजना छ। राइस्यु तोमोदाचिनी आउ चुमोरी देश, अर्को हप्ता साथीलाई भेट्ने योजना छ। कोनबान हायाकु नेरु चुमोरी देश, आज बेलुका छिटो सुत्ने योजना छ। यासुमी नो हिनी एइगा ओ मिरु चुमोरी देश, बिदाको दिन फिल्म हेर्ने सोच छ। ल मिन्नासान, यसरी नै तपाईहरुले चाहिँ इक्जाम्पलहरू प्रयोग गरेर भर्बलाई डिक्सनरी फर्ममा लिएर जाने अनि चुमोरी देश है। तपाईले चाहिँ यदि कुनै योजना तो ओमोत्ते इमास भन्दा चाहिँ अलि बढी फोकस गर्छ है चुमोरी देशले। तो ओमोत्ते इमासले चाहिँ खालि सोच मात्रै, अब तपाईले सोच मात्रै बनाउनु भएको छ भन्दाखेरि तो ओमोत्ते इमासको प्रयोग गरिन्छ है, भर्बलाई इकौकेमा लिएर गएर। त्यसै गरी अब तपाईको चाहिँ योजना स्पष्ट छ है भनेपछि चाहिँ भर्बलाई डिक्सनरी फर्ममा लिएर गएर चुमोरी देशको प्रयोग गर्ने। ल मिन्नासान, अब आजको नेक्स्ट ग्रामर पोइन्टतिर जाउँ। ल त्यसै गरी मिन्नासान, हाम्रो नेक्स्ट प्याटर्न रहेछ ग्रामरको, भर्बलाई डिक्सनरी फर्ममा लिएर गएर यो त्यही देश थप्ने है। हामीले सुरुमा चाहिँ इकौकेही भर्बलाई इकौकेहीमा लिएर गएर तोमोत्ते इमास है, यदि तपाईको केही सोच छ रे, सोच्नु मात्रै भएको छ तर अब जस्तै त्यो पक्का छैन भनेपछि तो ओमोत्ते इमासको प्रयोग गर्न सकियो, भर्बलाई इकौकेहीमा लिएर जानु पर्यो तो ओमोत्ते इमाससँग प्रयोग गर्न। त्यसै गरी अर्को भर्बलाई डिक्सनरी फर्ममा लिएर गएर चुमोरी देशको प्रयोग गर्न सिक्यौँ है। जब चाहिँ तपाईको योजना चाहिँ अलिक पक्का हुन लाग्छ है, तो ओमोत्ते इमासभन्दा अलिकति स्ट्रङ योजना छ भने चुमोरी देश, अब तपाईले सोच्नु मात्रै भएछ भने तो ओमोत्ते इमास, अब सोच्ने मात्रै होइन तपाईले योजना गर्नुभएको छ भने चाहिँ चुमोरी देशको गर्न सकिन्छ प्रयोग। त्यसै गरी यो त्यही देश भनेको पनि के हो भने यो चुमोरी देश र तो ओमोत्ते इमासभन्दा पनि अझै स्ट्रङ, जस्तै अब तपाईको सेड्युलै छ अरे के, भोलि गर्नै पर्ने सेड्युल छ भनेपछि चाहिँ भर्ब छ भने भर्बलाई डिक्सनरी फर्ममा लिएर गएर यो त्यही देश लेख्ने र नाउन छ भने नाउनसँग चाहिँ नो, नाउन नो यो त्यही देश भनेर लेखिन्छ है। ल त्यहाँ पढौँ त एकचोटि, मैले क्रिया गर्ने योजना छ अथवा मैले क्रिया गर्ने तोकिएको छ है, कुनै पनि क्रिया कुनै पनि भर्ब गर्ने योजना छ अथवा कुनै पनि भर्ब गर्न तोकिएको छ, तपाईको सेड्युलै छ भने चाहिँ त्यो टाइममा यो त्यही देशको प्रयोग गर्न सकिन्छ है। टिप्सहरू हेरौँ त। क्रिया भर्बको डिक्सनरी फर्म जस्तै ताबेरु इकु पछाडि यो त्यही देश प्रयोग हुन्छ है, भर्बलाई डिक्सनरी फर्ममा लिएर जाने अनि यो त्यही देश प्रयोग गर्ने। त्यसै गरी दोस्रो, जब कुनै घटना वा वस्तु नाउनको योजना है, नाउन आएको छ अरे, अब नाउनसँग रिलेटेड गरेर यो त्यही देश हामीलाई बनाउनु छ भने नाउन लेखेर नाउनको पछाडि नो लेख्ने अनि यो त्यही देश लेख्ने है। जस्तै रियोकौ नो यो त्यही देश, भ्रमणको योजना छ अथवा भ्रमणको स्केड्युल छ है, सेड्युल छ। त्यसै गरी तेस्रोमा यो त्यही देशले बताउँछ कि यो योजना अझै निश्चित नहुन सक्छ तर तपाईलाई त्यो गर्ने मनसाय अथवा सेड्युल छ अरे के है, बुझ्नुभयो। तो ओमोत्ते इमास र चुमोरी देश भन्दा चाहिँ स्ट्रङली यो त्यही देश यदि केही स्ट्रङ योजना छ भने त्यहाँ चाहिँ यो त्यही देशको हामीले प्रयोग गर्न सक्छौँ। अब केही इक्जाम्पलहरू हेरौँ त मिन्नासान यो त्यही देशलाई लिएर। जस्तै आसिता सिगोतो ओ हायाकु हाजिमेरु यो त्यही देश भनेको भोलि काम चाँडै सुरु गर्ने योजना छ अथवा सेड्युल छ है। राई गेचु नो गोजेन्नी ब्योविन्दे केन्सा ओ उकेरु योतेई देश भनेको अर्को महिना बिहान अस्पतालमा जाँच गराउने योजना छ है, अथवा तपाईले स्केड्युल पनि सोच्न सक्नुहुन्छ है यसको अर्थ। कोनबान उचिदे र्यौरी ओ चुकुरु योतेई देश, आज राति घरमा खाना पकाउने योजना छ। राइनेन दाइगाकुदे बेनक्यौ ओ हाजिमेरु योतेई देश, अर्को वर्ष विश्वविद्यालयमा पढाइ सुरु गर्ने योजना छ है। चुमोरी र योतेईले उस्तै उस्तै हो, खालि अलिकति तपाईको स्ट्रङ योजना छ भने चाहिँ योतेईको प्रयोग गर्ने है, अलिकति कम छ भने चाहिँ योजना अब त्यस्तो पक्का पक्की छैन भने चाहिँ फेरि त्यहाँ चाहिँ चुमोरीको प्रयोग गर्न सकिन्छ र सोच्नु मात्रै भएको छ भने फेरि तो ओमोत्तेइमासको प्रयोग गर्ने। ल मिन्नासान, अब आजको हामी नेक्स्ट ग्रामर पोइन्टतिर जाउँ।